गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्कार। म सिरु कुँवरको तर्फबाट सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज फेरि म हजुरहरूको सामुन्ने भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ मेरो भ्लग चाहिँ सुरुवात चाहिँ अफिसबाट भएको छ साथीहरू। म चाहिँ अफिस आइसकेँ, 10 पनि बजिसक्यो साथीहरू। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भ्लग, साथ सपोर्ट गर्नुहोला साथीहरू। एकदमै लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला साथीहरू, कस्तो लाग्छ मेरो भ्लग है त साथीहरू। मैले पनि भ्लग चाहिँ भर्खर भर्खरै सुरुवात गरेको हो नि त है साथीहरू। कस्तो हुँदो रहेछ भनेर मैले पनि एकदमै सबैजनाको भ्लगहरू देखिरहेको हुन्छु नि त, त्यही भएर कस्तो हुँदो रहेछ भनेर मैले पनि एकदमै भिडियोहरू बनाउन सुरु गरेको छु। बेला बेलामा दिनदिनै त हाल्दिनँ, बेला बेलामा एकदमै भिडियोहरू बनाउन मनपर्छ, त्यसै कारणले भ्लगहरू बनाउँछु र हाल्छु। र तपाईँहरूको भ्लगहरू पनि हेरिरहेको हुन्छु मैले, कतिजनाको सुनिता राई श्रेष्ठको भ्लग हेर्छु, उहाँबाट पनि धेरै म इन्सपायर हुन्छु है साथीहरू। उहाँले एकदमै घरको एकदमै आफ्नो घर व्यवहारहरू सम्हालेर पनि भ्लग बनाएर भ्याएर, बच्चा सानो छ र पनि एकदमै बनाएर हामीहरूलाई एकदमै उहाँबाट पनि धेरै कुराहरू सिक्न अवसर पाएको छौँ है साथीहरू। र मैले एकदमै भ्लगहरू चाहिँ धेरैजनाको हेर्छु है। र पनि सुरक्षा केसी, सुरक्षा केसी हेर्नु न साथीहरू, हामी महिला भएर पनि सुरक्षा केसीले चाहिँ एकदमै यति मोटिभेट गर्छ उसले है। एकदमै बाइक कहाँ कहाँ कुदाएर कहाँ कहाँ त्यस्तो डाँडा डाँडा मनाङ मुस्ताङमा पनि लगेर है, यति के अरे ऊबाट चाहिँ हामी केही कुराहरू सिक्न सक्छौँ है। भ्लग ए त्यत्तिकै बनाउँछ भन्छ नि त मान्छेहरूले, त्यो चाहिँ होइन रहेछ। भ्लगबाट पनि केही कुराहरू एकदमै हामी पनि गर्न सक्छौँ है। उसले त गर्न सकेको छ भने म पनि गर्न सक्छु है भनेर कति के अरे महिला दिदीबहिनीहरूलाई एकदमै मोटिभेट गरेको छ कि है, भएको छ। त्यही कारणले एकदमै भ्लग बनाउनु चाहिँ नराम्रो होइन। एकदमै कतिजनाहरूले चाहिँ एकदमै त्यो भ्लगबाट पनि सिक्न सकिन्छ कि कति कुराहरू है साथीहरू। ल, जोडिँदै गरौँ। आज चाहिँ म अफिस आइसकेको छु साथीहरू। मेरो अफिस चाहिँ यस्तो छ साथीहरू। म चाहिँ मेरो आइएमई हो, आइएमईमा काम गर्छु मैले चाहिँ। आइएमई चाहिँ यस्तो छ साथीहरू। मेरो आइएमई चाहिँ यस्तो रहेको छ। हाम्रो आइएमईबाट चाहिँ साथीहरू पैसा झिक्न, पठाउन र पानी बत्तीको पैसाहरू तिर्न मिल्छ। कतिजनालाई यहाँबाट नि मिल्छ र बत्तीको पैसा तिर्न, पानीको पैसा तिर्न भन्नुहुन्छ, मिल्छ। आइएमईबाट पानीको पैसा, बत्तीको पैसा तिर्न मिल्छ कतिजनाहरू। हाम्रो चाहिँ तनहुँ जिल्ला हो, तनहुँमा चाहिँ हाम्रो चाहिँ ब्यासबाह्र छिर्कन भन्छ र हामीहरू चाहिँ दमौली डुम्रे धाइरहेका हुन्छौँ। अहिले त 70 रुपियाँ भाडा भएको छ। दमौली जानको लागि पनि 140 रुपियाँ खर्च गर्नुभन्दा तपाईँहरू नजिक नजिक हुनेहरू चाहिँ यहीँ आएर तिर्न सक्नुहुन्छ। समयको पनि बचत भयो, पैसाको पनि बचत भयो। कतिजनालाई थाहा छैन होला, मेरो भ्लग हेरेर भने पनि एकदमै सबैजना आउनु होला है त साथीहरू।
बिहान कत्रो पानी परेको।
बाटो हामी जाने चाहिँ कच्ची बाटो जाँदैछौँ यसरी गाडीमा। यस्तो छ बाटो चाहिँ।
बाटो न अप्ठ्यारो छ, त्यत्रो गाडी बिस्तारै बाटो पुरो। ए, नमस्कार। कहाँ हो राष्ट्र आउनु। गाउँको गाडीले 50 रुपियाँ तिर्न मात्रै भयो। 50 रुपियाँ तिरेर गाडी भएर तिर्न छिर्कन्छ र फेरि उही बाहिर फर्केर फेरि यहाँ।
रुपियाँ मागे छोराले।
अनि किन त को जा थाहा थिएन कोहे जाने भनेर चाहिँ?
मलाई थाहा थिएन नि त। अनि फेरि अब उता दमन जाने काम थियो।
ए
ए तपाईँ यताबाट झर्नुभयो?
अहिले देखाइदियो होला क्या हाम्रो घर।
माइती घर यतै हो।
छ्या, माइती के कोहीको घर हो नि।
माइती घरमा
मेरो मान्छे त हो।
ए माइती घर
ए पसल जानुपर्छ भनेर झरे। त्यसले म पसल आउनु, म रिजर्भ जानु भनेर यताउति केही नि भनेन। अनि अब पसलमा बस्नु जानु पर्यो, दमन जाने काम।
कति
अब म हिँडेको त धेरै नै भयो, फेरि बिचमा अनि हिँडेको थिइनँ, पसलमा बस्ने अब कता कता जाने, बिचमा हिँडेको थिइनँ। अनि फेरि आजभोलि त आज भोलि फेरि पहिला त हाम्रोले अनि मङ्गल गर्नुहुन्थ्यो, आजभोलि चाहिँ जा भन्नुहुन्छ। अब मलाई थाहा थिएन नि त, अहिले फेरि म जानु पऱ्यो, टुकी पनि जानु पऱ्यो भनेको जा भन्नुभयो। अनि अनुमति नपाइकन त यहाँ आमा बर्बाद भइहाल्यो नि फेरि है, अनुमति पाउनु पऱ्यो।
मैले यसरी हिँडेँ आजै आऊ भन्ने
लौ।
हामी चाहिँ यसरी हल्लिँदै जाँदैछौँ गाडीमा।
अहिले चाहिँ अलि
दाइलाई आउनु न बसन्त दाइ बाबा भने म परमेश्वर मेरो मनमै छ भन्नु जानु त यही सुतेर बस्ने गाडीमा तै मान्छे
जानु उता तामाङ जाँदा पनि जान्छु है भने जानु जा। अनि अमाजु दिदी यस्तो पहिला हिँड्नुहुन्थेन, हाम्रो दिदी हिँड्नुहुन्छ नि त, अनि गाली गरिदिनुहुन्छ, हिँड्न दिनुपर्छ, किन नगरिकन पसलमा बसिरहेको हुन्छ, जान हुँदैन भनेर गाली गरिदिनुहुन्छ दिदीले। आज खानुहुन्छ कि पहिला पहिला चाहिँ हिँड्नुहुन्थेन।
के भयो?
अप्ठ्यारो भए
जुत्तामा त सानो
म त के चिल्लो गारा बसेको थियो। स्यान्डल त चप्पलै होइन अरे। के अरे यो के हो?
100
100 रुपियाँ हाले चाहिँ चप्पल हो अरे, 200-300 500 हाले चाहिँ चप्पल होइन अरे।
अब भर्खर लाएर आएको स्यान्डल आत्तिरी परेर ज्ञान त
सानो मान्छे सुत्न सुत्दिनु
पेट पनि दुखेन बाबा।
यो धरी आइकी कोसा आयो यो, यसलाई त म त अनमोल खै त हिँडेर गयो। कोसा गयो त अनमोल? ए ला, आज पिरिस नि गएन स्कुल त, जम्मै महिमामा जाने दिन रहेछ आज तिमीहरूको। हाम्रो त होमवर्क भ्याए पानी परेर। पानी
तपाईँहरूलाई अहजिलो भयो होला म।
के थुतुनो, म बरु यसरी गरिदिएँ भने पनि गरिदिन्छ नि, यसो गरेर आधा एक अँ यही यो चाली चाहिँ हाम्रो यो खेत भन्यो, त्यहाँ यो यस्तो गर्न पर्छ हेर्छ।
ओइ के भयो? ओइ
ए परमेश्वर
के हो? हावा गयो।
परमेश्वर।
हेर्नु है साथीहरू, हामी चाहिँ गाडीबाट झरेर यसरी हिँड्दैछौँ। यहाँ यस्तो बाटो छ, हेर्नु न साथीहरू, यस्तो रहेछ बाटो चाहिँ। ओहो, यही हो सुन्दरगाम भनेको?
सुन्दरगाम।
यो के हो त?
नयाँ गाम हो कि?
ए नयाँ गाम भनेको यो हो साथीहरू। नयाँ गाम यस्तो रमाइलो ठाउँ रहेछ नि।
कहिले पनि आएको थिइनँ म त।
ओहो, यस्तो सुन्दर ठाउँमा आइपुग्यौँ हामी। अझै उता हो? ए पारी अझै? यस्तो ठाउँ रहेछ, हेर्नु है साथीहरू, कति रमाइलो ठाउँ। आज हामी चाहिँ तनहुँको मैबलकोट होइन त, मैबलकोटको नयाँ गाउँ भन्ने ठाउँमा आएका छौँ है साथीहरू। ए भानु 5 मैबल।
ल यस्तो रहेछ ठाउँ चाहिँ भानु 5 को मैबल चाहिँ। कस्तो राम्रो गाउँहरू घरहरू हेर्नु न साथीहरू, कति राम्रो देखेको भ्यू। हाम्रो गाडी चाहिँ आउँदा आउँदै टायर पङ्चर भएर हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू। यसरी है त यस्तो छ बाटो, पसिना यस्तो छ है।
भुटेर खाने मकै पनि दिनु होइन क्या, त्यतिकै छोडाइदिए भइहाल्यो नि।
हजुर मकैको फोटो। ओहो यस्तो छ है साथीहरू, हेर्नु है। मकै यस्तो छ। मकैको फोटो यस्तो छ है। यहाँको नयाँ गाउँको गाउँघर चाहिँ ठाउँ चाहिँ यस्तो रहेछ साथीहरू। हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ है त। हाम्रो गाडी बिग्रेको कारणले हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू। अझै पनि छ बाटो, हेर्नु न साथीहरू, बनाउनको लागि यस्तो छ। हामी चाहिँ ऊ पारी जान पर्ने हो अझै। ए एक फन्को घुम्न छ, ऊ पारीको गाउँमा जाने हामी चाहिँ आज। घुमघाम चाहिँ त्यहाँ पारीसम्मको साथीहरू। हेर्नुहोस् है त साथीहरू, यस्तो छ बाटो चाहिँ। हामी चाहिँ यसरी हिँडिरहेका छौँ। गाडीमा आइयो भनेर छाता पनि ल्याइएन साथीहरू, घामले अहिले त पसिनै पसिना बनायो। नि त है। यस्तो छ ठाउँ चाहिँ साथीहरू, हेर्नुहोस् है त। यसरी जाँदैछौँ हामी चाहिँ सबैजना मिलेर। र साथीहरू चाहिँ दिदीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, कोही पछाडि आउँदै हुनुहुन्छ। ल हेर्नु न हटिया, यो हटिया होइन त दिदी? हटिया आइपुग्यो है हामी चाहिँ। हटिया गाउँ यस्तो छ। ए हटिया गाउँ यस्तो छ। अब हामी चाहिँ हटिया गाउँमा हेरौँ है त कस्तो कस्तो घरहरू रहेछ। यो हटिया भनेको चाहिँ नेवार बस्ती, नेवार जातिहरू बस्नुहुन्छ। हटिया गाउँ आइपुग्यो है त साथीहरू। यस्तो छ हटिया गाउँ चाहिँ। ल है त हटिया गाउँमा आइपुग्यो है। ल हेर्नु है त हामीहरू अब चाहिँ यसरी हटिया गाउँमा हिँड्दैछौँ हामी। हजुर के फुल हो र दिदी?
हेर न पहेँलो,
ए यो कस्तो हो र?
हेर न पहेँलो फुलेको छ।
होइन होइन, फुल के गर्ने फुल?
कस्तो राम्रो हुन्छ फुल्दाखेरि, अनि राम्रोको लागि
ए होइन होइन, फुल लाने कि बेर्ना भन्न खोजेको?
डाला लाने भनेको।
सर्छ डाला लो नि, दिनुहुन्थ्यो होला नि डाला त।
आज अबेला अबेला हुने भयो है,
अबेला भयो त नि आमा, गाडी बिग्रिएर, गाडी बिग्रियो बाटोमै, त्यही भएर अबेला भयो।
कहाँदेखि आउनुपर्छ अनि।
है त यस्तो छ हटिया गाउँ चाहिँ साथीहरू, यहाँको गाउँ चाहिँ यस्तो रहेको छ। यस्तो छ है हटियाको घरहरू चाहिँ साथीहरू, एकदम रमाइलो छ
के हो यो तर
है। मन्दिर पनि रहेको छ साथीहरू। हेर्नु न साथीहरू, पसिना, गाडीको टायरै पङ्चर भयो त नि साथी, त्यही भएर हिँड्न पर्यो हामीलाई। हामी चाहिँ एउटा कार्यक्रममा जान लागेको, त्यो कार्यक्रम चाहिँ 11 बजेबाट सुरु हो। अहिले चाहिँ 12 बज्न लागिसक्यो साथीहरू। हामी हिँड्दा हिँड्दा आधा बाटो पनि नहुँदै गाडी बिग्रिहाल्यो। त्यसपछि हामी हिँड्दै हिँड्दै आउँदैछौँ है साथीहरू। अझै एकछिन टाइम लाग्छ, त्यसले गर्दाखेरिमा साथीहरू यस्तो छ बाटो चाहिँ। ल हेर्नु है त साथीहरू, तपाईँहरू पनि तनहुँको हटिया गाउँ मैबल यस्तो रहेको छ ठाउँ चाहिँ। हिँड्ने बानी हरायो नि त साथीहरू, त्यही भएर गाह्रो भएको छ हिँड्नलाई। हजुर भ्लग हो दिदी। जस बाटो चाहिँ बनाउनलाई गिटी चाहिँ झारे रहेछ है।
कति जानुभयो दिदीहरू? दिदीहरू सबै पिच गर्न लाएर रहेछ क्या। अब एकचोटि दसैँपछि आयो नि हुन्छ त्यतिर त।
अन्त नि स्या स्या भयो।
गाडी आउन दिन्न, हिँडेर आइसक्यो भने
अन्त नि
अब छिट्टै भयो भने चाहिँ
आधा बाटोबाट आउँदा त यस्तो छ है।
हुन त हिँड्यो भने 8 बजीदेखि हिँड्नु पर्दो रहेछ क्या दिदी, 2-3 घन्टा त लाग्दो रहेछ बाटो।
क्यामेरा चाहिँ हल्लिएको छ है साथीहरू। हात स्ट्यान्ड छैन, हातले समात्दाखेरि कहिले यता कहिले उता भएको छ।
अलि बोल्दै हिँड्नु न।
ल अब चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। मैबल कोट ट्याक्क आइपुग्यो। ल मैबल कोट,
मैलाको हत्या लाग्यो नि
मैबलको हटिया नागियो। अब कोटमा आइपुग्यो।
पानी आँखा हो बगेर है।
यस्तो छ है साथीहरू, मैबलको
नाली बनाउनु नपर्ने भन्दा कता हो भनेको
यस्तो रहेको छ हेर्नुहोस्। मैबलको कोट कस्तो उल्टो देखिएको हो।
यस्तै हो
मैबल कोट ठ्याक्कै उल्टो देखिएको छ त्यो त।
कोट त आइपुगेन अझै।
अझै आइपुग्यो होइन?
कोट त अन्त यो त हट्या कोटे भयो नि।
यहाँ लेखेको छ मैबल कोटी भनेर लेखेको
ए अँ त नि,
होइन जाने कहाँ हो, एरो देखायो होला नि कति छ भनेर।
मैबल कोट जाने बाटो भनेर लेखाएको।
यस्तो रहेको छ है साथीहरू हामी जाने बाटो चाहिँ हेर्नु है त। यस्तो बाटो छ। ल हामी चाहिँ आइपुग्न लाग्यौँ मैबल कोट।
यसरी जाँदैछौँ हामी सबैजना मिलेर। ल फेरि भेटौँ ल। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। ल है साथीहरू, हामी चाहिँ कार्यक्रम भ्याएर अब चाहिँ घर फर्कियौँ। ल हेर्नु है त
सिरुना भन्छु कि सिरु भन्छु कि सिरुमाया भन्दिनँ।
साथीहरू,
भन्दिनँ, सिरु चाहिँ भन्छु म।
कति छौँ हामी।
फोन गर्नु त मलाई।
ल हेर्नु है त साथीहरू।
मान्छे
ए गाडी
के भयो दाइ?
ए ल धन्यवाद सीता काकी।
हो र
अहिले भर्खर भएन भने होइन?
छोरा त के अरे
ए
छिर्का छु भन्छ त फेरि छोरो त।
ल आउनु न आउनु, हिँड्दै जाऊँ अब, जहाँ पुगिन्छ पुगिन्छ।
भइसक्यो तिम्रो गाडी भयो भयो भनेको के भने भयो छोरालाई फोन गरेर अरे बिमारी धेरै आएको रिजर्भ पऱ्यो कि मैले त ओह्रालो यो पहिलो गाडी।
ल ल हाम्रो यतिजना छौँ, आउँदैछौँ है त माथिबाट। ल है साथीहरू, मैबलको स्कुल चाहिँ यस्तो छ है त। ल हेर्नु है त, मैबलको स्कुल यस्तो रहेको छ। म है यस्तो छ मैबलको स्कुल चाहिँ। मैबल कि नाब्रुङ रे? मैबल श्री सरस्वती सदन माध्यमिक विद्यालय। ल मैबलको स्कुल चाहिँ यस्तो छ। चौतारो पनि यस्तो छ मैबलको चाहिँ। साथीहरू हेर्नु है त, हाम्रो ठाउँमा तनहुँको मैबल भन्ने ठाउँ रहेको छ साथीहरू। अब चाहिँ हाम्रो गाडीले दिनु धोका दियो, गाडी अझै पनि बनेन। अब हामी चाहिँ फ्रुटी खाँदै हिँड्नुपर्ने हुन्छ साथीहरू। तिर्खा लाग्यो।
अस्ति नै अलिअलि आफ्नो मकै थियो, सक्यो नि त।
ल हेर्नु त पसिना। अब फ्रुटी खाँदै हिँड्न पर्यो नि त,
रोटी खाऊ,
बिस्कुट खाऊ।
बिस्कुट खाऊ, ज्यान बनाऊ, लुतुरी लुतुरी खाऊ, म जस्तै मोटी भऊ।
अब फ्रुटी खाएर तागत निकालेर हिँड्नुपर्ने हुन्छ टुई टुई लाएर।
मैबल टु छिर्कान
मैबल टु छिर्का नै हुने भयो आज त। ओहो, हिँडेर फेरि कसरत डेन्जर, कसरत त भन्नै नपर्ने।
कसरत कसरत भएको। मलाई त केही जस्तो पनि लाग्दैन, तर कसो बाख्रा होला यस्तो।
हामी नि पहिला त हिँडे हो नि। हामी पहिला स्कुल पढ्न 1 घन्टा लाग्थ्यो, ओह्रालो 15 मिनट, उकालो जान 1 घन्टा। अब बाटो हिँडे होइन त त्यत्रो वर्ष। तर के भने त अहिले हिँड्न के अरे बानी भएन। बानी हुँदा हामी एकैछिनमा हिँड्थ्यौँ भन्ने कुरा कसलाई के थाहा। मेरो फोन आयो।
ल है त, म चाहिँ पिपलथोक आइपुगेँ। पिपलथोक यस्तो छ है, पिपलथोकको घरहरू चाहिँ कता गयो, यस्तो छ पिपलथोकको गाउँ चाहिँ रहेको छ। अब म एक्लै बिस्कुट खाँदै हिँड्छु साथीहरू। अब त 20 मिनटमा पुग्छु होला घर। अबदेखि चाहिँ आज मैवलकोटबाट छिर्कनसम्म मेरो भ्रमण भयो। यसरी हिँडेर त्यही पनि है त। ए साथीहरू त कोही नाम निशानै देखेको छैन है, यति फास्ट हिँडेको छु है म। है यस्तो घरहरू छ है साथीहरू, यस्तो छ है पिपलथोक चाहिँ। यो ठाउँलाई चाहिँ पिपलथोक भन्छ साथीहरू। अब चाहिँ म पिपलथोक आइपुगेको छु। पसिनै आयो नि साथीहरू। यस्तो छ बाटो, ब्याजको बाटो यस्तो रहेको छ। यस्तो घामले नि त साथीहरू कालै भयो नि त। गाडीमा आएको नि त, अब छाता त पर्दैन, गाडीमै गइन्छ गाडीमै आइन्छ भन्ने भयो, छाता बोकिएन। गाडी यस्तो हुन्छ भन्ने कसलाई के थाहा। बिस्कुट पनि पुग्यो। यस्तो रहेको छ है साथीहरू ठाउँ चाहिँ, हेर्नु है यसरी। एक्लै यसरी हिँड्नुपर्ने हुन्छ साथीहरू कोही बेलामा त। थाक्यो साथीहरू, थाक्यो। यति टाढा रहेको छ नि त, अनि थाकिँदैन। पहिला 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 स्कुल पढ्दा यस्तो उकालो, कति उकालो थियो हाम्रो माइतको स्कुल जाने बाटो चाहिँ साथी। अनि हामी यस्तो बाटो त एकछिनमै हिँडिदिन्थ्यौँ, टाइमै लाग्थेन। हामी चाहिँ यस्तो थियौँ कि साथी, मेरो साथी दुईजना थियो। अनि त्यसपछि त्यो दुईजना साथी र म चाहिँ स्कुल बिदा हुन्छ, स्कुल बिदा भएपछि बजारमा भुल्ने, खाजा खाने, भुल्ने गर्ने। त्यसपछि 4 बजे बिदा हुन्थ्यो नि त। मेरो चाहिँ घरमा 4 बजे बिदा भएपछि 5 बजे चाहिँ 100% म घर पुगेकै हुन पर्थ्यो। मेरो बाबा चाहिँ यति स्ट्रिक्ट हुनुहुन्थ्यो, यति स्ट्रिक्ट हुनुहुन्थ्यो, एकदमै डेन्जर के, इन्डिया आर्मीको हुनुहुन्थ्यो, एकदमै स्ट्रिक्ट। त्यसपछि यति डर लाग्थ्यो कि हामीलाई बाबा देखेपछि। अनि हामीले एकदमै बाबाको कुरा चाहिँ काट्नै सक्थेनौँ कि हस् एउटा काम अराउनु भयो भने त्यो काम हामीले मान्नै पर्ने हुन्थ्यो कि 100%। त्यहाँ नाइ नास्ति त हुनै हुन्थेन क्या, त्यस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो। त्यसपछि हामी बजारमा भुल्यौँ। भुलेपछि मलाई त घर त 5 बजे त पुग्नै पर्छ। यस्तो दौडिन्थेँ म त्यो उकालो साथीहरूलाई छोडेर यस्तो दौडिन्थेँ कि त्यस्तो डर लाग्थ्यो बाबा देखेर चाहिँ। बाबाले त पहिला सानो सानोमा त डेन्जर पिट्नु भयो नि साथी हामीलाई, त्यस्तो थियो। मम्मी देखेर चाहिँ डर लाग्थेन। मम्मीले चाहिँ मैले थाहा पाएदेखिको एक छिसिक एक लपेटा पनि लाउनु भएन, त्यस्तो थियो। त्यसरी हिँडेको मान्छे अहिले यस्तो गाह्रो छ हिँड्नलाई, यस्तो छ, के गर्ने, गाह्रो छ। यसरी हिँड्नुपर्ने हुन्छ। अहिले पनि हिँडिन्छ, नहिँडिने होइन, परिआयो पनि, तर बानी चाहिँ अलि हरायो भन्ने कुरा मात्रै हो, नत्र परिआयो भने हिँड्न त सकिन्छ। सक्न त हिँड्दै हिँड्नै नसक्ने भन्ने चाहिँ छैन। मेरो साथीहरू उहाँ कहाँ हुनुहुन्छ, म यहाँ आइसकेँ। अब म लगभग लगभग आइपुग्न आइपुग्न लागेँ। अब 10 मिनट 7 मिनटमा त म पुग्छु होला घर। त्यस्तो छ, त्यस्तो हुन्थ्यो कि साथीहरू पहिला। अब हिँडिन्थ्यो, दिनदिनै हिँडिन्थ्यो उकालो ओह्रालो। अब सधैँ अनि 1 घन्टाको बाटो हिँड्नु भनेको त थोरै होइन, अनि त्यो बानी भइसकेको हुन्थ्यो नि त। अहिले चाहिँ अब घरमा घरको कामले मात्रै नहुँदो रहेछ क्या साथी। तर गर्न त हामी घरको काम त गरिन्छ नि त, अब तल माथि पुस्ने, बढार्ने, पकाउने, चलाउने, यता त्यता त हामी गरिन्छ, तर त्योले मात्रै नहुँदो रहेछ। त्यतिले मात्रै चाहिँ शरीरलाई चाहिँ एकदमै हिँड्न चाहिँ हिँड्नै पर्ने रहेछ। शरीरलाई फिट एन्ड फाइन राख्नको लागि चाहिँ हामी हिँड्नै पर्छ। हिँड्न चाहिँ त्यो थाहा छ, तर हिँड्न अल्छी गर्छौँ साथी। स्वास्थ्यको लागि एकदमै हिँड्यो भने राम्रो हुन्छ भन्ने कुरा त थाहा छ नि त हामीलाई। तर हामी जहाँ जाँदा पनि गाडी घोडा, जहाँ जाँदा पनि गाडी घोडा, यहाँ त्यहाँ जाँदा पनि गाडी घोडा नै खोज्छौँ नि त अहिलेको समयमा आएर। त्यही भएर बानी हराएको हो, अरू केही होइन साथीहरू। यस्तो रहेको छ बाटो चाहिँ, हेर्नुहोस्। यस्तो छ बाटो, हेर्नुहोस् त, यस्तो बाटो छ। अनि यो बाटोलाई के भन्ने साथी, कसको गल्ती भन्ने? नगरपालिकामा परेको बाटो यस्तो छ। बरु गाउँपालिकामा राम्रो छ साथी, गाउँपालिकाले बरु धेरै राम्रो गरेको छ बाटोहरू चाहिँ। हाम्रो नगरपालिका चाहिँ काम छैन, यस्तो भइसकेको छ बाटो चाहिँ। अब झन् बर्खा लाग्दैछ नि त, अब बर्खामा झन् यो सब खोलेर अब नाली बनाएको छैन। नाली नबनाएपछि त्यही रोडमा हिँड्ने हो पानी, अनि रोडको बिच बिचै यत्रो यत्रो खाल्टा बनाउँदै अनि हिँड्छ पानीले, अनि रोड बिग्रिँदैन त। यस्तो यस्तो छ है त। ल, आज चाहिँ मेरो डेन्जर भ्रमण भयो है, डेन्जरै, एक्लै भए पनि है। फेरि अब साथी बिना नै आएको छु नि त म अहिले चाहिँ, साथी जति सबै पछाडि हुनुहुन्छ। अहिले त थाकियो नि त हौ, थाक्दै थाक्दै आयो नि त शरीर त। अब भरे त म त उठ्न बस्नै हुन्न होला हौ, यो खुट्टा त पिडाउला सब।
कैँडा लागेर यति लामो बाटो म हिँडेको छैन नि त, थुप्रै वर्ष भयो नि त, आजै हो हिँडेको। हेर्नु घाम यस्तो छ, घामले पच्याक्कै कालो न कालो बनायो मलाई त। तर पनि केही छैन साथी, यस्तो छ। घामले त मलाई त टिलिक्क बनायो नि त अहिले यसको समयमा आएर त। यहाँ चाहिँ चौतारा हाम्रो छिर्कनको एकजना आमाले लगाउनु भएको चौतारा, बर र पिपल यस्तो रहेको छ। हेर्नु त वनै वन छ साथी। म त मोबाइल नटेर सायद त डराइहाल्छु नि साथी, त्यही भएर मोबाइलै साथी है, मोबाइल ठाडो पारेर हिँड्यो। एकदमै यस्तो वन छ नि त साथी, डर लाग्दैन त? हेर्नु त यस्तो वनमा एक्लै। तर म डेन्जरै हो नि है साथी, नडराइकन मोबाइलको साथमा हिँडेको छु टुइँ कि टुइँ लाएर। हेर्नु त मोबाइल बोकेको छ, हिँडेको छ। यस्तो वन छ नि त, हेर्नु त मलाई, हेर्नु त यस्तो वनमा, यस्तो वनमा म एक्लै, वा यस्तो वनमा कोही छैन, सुनसान छ। चराहरू कराएको सुन्न सक्नुहुन्छ है साथीहरू। है यस्तो रहेको छ वन, घना जङ्गल वनमा आइपुगेको छु है साथी म है त। यस्तो वनको बाटो एक्लै टुइका टुई हिँडेको छु है। र साथी अब धेरै भयो, म थाकेँ, गलेँ पनि, फतक्कै भएँ पनि। अब म घर गएर भेट्छु है साथी। अब म कति मिनटमा पुग्छु त्यसपछि भेटौँला साथी। वनको बाटो, वन चाहिँ कटौँ है साथी। अब वन कट्न अलिकति बाँकी छ, वनमा त फेरि डर लाग्छ नि त मलाई। अब वन कट्न बाँकी छ, अलिकति छ, वन कट्छु त्यसपछि म। थाक्यो साथी, थाक्यो थाक्यो, पसिना छुट्दैछ मेरो। यस्तो रहेको छ मेरो हुलिया, आजको हुलिया है त। बाटो यहाँ चाहिँ अलिअलि ग्राभेल गरेको जस्तो छ है साथी, बाटो चाहिँ हेर्नुहोस् है। आया घामले पत्लु बनायो नि हो, पत्लु बनायो। ल हेर्नु है साथी, अब म हाइवेको बाटो देखाउँछु है कतिको टाढा छ भनेर। अब हाइवेको बाटो देखिन्छ। म चाहिँ अब हाइवेमा घरमा पुग्न लागेँ। ल हेर्नु साथी, हाइवे ओ त्यहाँ छ है साथीहरू, हाइवे चाहिँ। यहाँ रहेको छ हाइवे बाटो। अब म त्यहाँ पुग्नुपर्ने हुन्छ अझै पनि। अब चाहिँ जे होस् पुग्न पुग्न लागेँ। ल है साथीहरू, फाइनल्ली म घर आइपुगेँ। यस्तो थाक्यो साथी, यस्तो थाक्यो आज त कुरै नगरौँ।
थाक्यो साथी, लास्टै थाक्यो। ल, म घर पनि आइपुगेँ। तपाईँहरूले चाहिँ भन्नुभयो होला आइएमई चाहिँ कसलाई छोडेर गएको त भनेर। यो चाहिँ मेरो प्राइभेट आइएमई हो नि त, आफ्नै हो। म केही इमर्जेन्सी पऱ्यो भने चाहिँ म बन्द गरेर जान्छु, त्यसपछि छिटो छिटो काम भ्याएर आएर खोलिहाल्छु साथी। यस्तो रहेको छ मेरो आइएमई चाहिँ साथी। है त, थाक्यो साथी, एकछिन रेस्ट गर्छु है साथी। ल है त साथीहरू, अब चाहिँ म यहाँ खाना बसालेँ। खाना बसालेर मेरो सब्जी चाहिँ आजको चाहिँ फर्सीको मुन्टा र आलु छ है साथीहरू। अब चाहिँ म सब्जीमा चाहिँ आलु र फर्सीको मुन्टा पकाउँछु साथीहरू आज चाहिँ। ल हेर्नु है साथीहरू, अब चाहिँ म भाँडा माझ्छु। मेरो भाँडा माझ्ने टाइम भयो। भाँडा माझ्नु छ, त्यसपछि भाँडा माझेर भ्याएर साथीहरू सब्जी बनाउँछु म चाहिँ। है त, तपाईँहरूको खाना बनाउने टाइम भयो कि भएन? मेरो चाहिँ खाना बनाउने टाइम भयो साथीहरू। खाना बनाएर मेरो बाबु चाहिँ स्कुलबाट आइसक्यो। स्कुलबाट आएर खाजा खाँदैछ। खाजा खाएर भ्याएर अब उनीहरू चाहिँ होमवर्क गर्न बस्छ। म चाहिँ खाना बनाउँछु। यस्तो छ है काम हाम्रो चाहिँ। ल, मैले भाँडा पनि माझेँ। अब चाहिँ म बनाउन जान्छु सब्जी साथीहरू। अब म अर्को भिडियोमा सब्जी बनाएको नि देखाउँछु है त साथीहरू। ल है साथीहरू, म चाहिँ यति बेला चाहिँ अफिसबाट घर आएर पनि खाजा खाएर पनि खाना बसालेँ। खाना बसालेर अब सब्जी बनाउन बाँकी छ साथीहरू। अब सब्जी बनाउँछु। मेरो यो फुल चाहिँ हेर्नु न साथीहरू, सब ओइलियो नि त। अनि कस्तो राम्रो थियो, कस्तो राम्रो भएको थियो, सब ओइलियो। अब चाहिँ निक्लिन आँटेको छ यो फुल चाहिँ साथीहरू। हेर्नु न, कस्तो भएको छ फुल त सब यस्तो हुँदो रहेछ। एक दुई दिन भएपछि चाहिँ, 2-4 दिन चाहिँ एकदम राम्रो भएको थियो, त्यसपछि त यस्तो भइसक्यो फुल त। यस्तो छ है साथीहरू, मेरो फुल चाहिँ ओइलिसक्यो। अब यसको डेट गए जस्तो छ। ल, अब चाहिँ आजको दिन पनि यसै गरेर बित्यो साथीहरू। कार्यक्रममा गइयो, यता गइयो, उता गइयो, यसै गरेर बित्यो। नगर न साना, आया आया। त्यसपछि अब चाहिँ बेलुका पनि हुन लाग्यो। अब म चाहिँ सब्जी बनाउँछु।
तपाईँहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। मेरो साना पनि आइसक्यो स्कुलबाट। अब होमवर्क गर्ने कि नगर्ने?
राति।
अब राति त भयो त, अब कहिले राति हुने हो र यहाँभन्दा नि?
अझै राति हुन्छ।
अब हुन लागिहाल्यो नि।
अझै राति।
तिम्रो नाम के हो भन्देऊ त?
को हो सुमिना दिदी?
तिम्रो नाम के हो भन्देऊ?
जियान्स कुँवर।
जियान्स कुँवर हो? ए ल ल त साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूसँग बिदा माग्न चाहन्छु। ल साना, बाई भनिदेऊ ल। बाई बाई सबैजनालाई।